हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा इन्फिनिक्सको मोबाइल रहेको छ, वाटर ड्यामेज देख्न सक्नुहुनेछ। यति धेरै वाटर ड्यामेज भएको छ है, यति धेरै वाटर ड्यामेज भएको छ, यहाँ देख्न सक्नुहुनेछ। वाटर ड्यामेज भएको मोबाइललाई कसरी फाइन्ड आउट गर्ने भिडियो लास्टसम्म हेर्नुहोला। आज हामी तपाईँलाई यो विषयमा चाहिँ भिडियो बनाएर तपाईँलाई केही नलेज दिने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला हामीले वाटर ड्यामेज हुने बित्तिकै हेर्ने हो कता कता वाटर ड्यामेज भएको छ, कहाँ कहाँ बिग्रेको छ, धेरै पानी कहाँ कहाँ यसरी कस लागेको छ भनेर सुरुमा हामीले हेर्नुपर्ने हुन्छ। हेरिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि पेट्रोल वा थिनरको माध्यमबाट यसरी यसलाई क्लिन गर्ने हो, एकदम मजाले क्लिन गर्ने हो, मजाले क्लिन गर्नुपर्ने हुन्छ साथीहरू। यो डायोडको फेद हुँदै बेच छेउछेउमा भएको क्यापेसिटर रजिस्टरहरूलाई एकदम मजाले क्लिन गरौँ है। फर्स्ट अफ अल हामीले क्लिनै गर्नुपर्ने हुन्छ वाटर ड्यामेजलाई, एकदम मजाले क्लिन गर्ने। यो मोबाइल अनै नहुने है, डेट है, डेट एकदम मजाले पानी छिरेपछि मोबाइललाई डेड भइदिएको है। ओके, हाम्रो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो क्लिन गरिसकेपछि चाहिँ हामीले अब बुलरको माध्यमबाट, एसएमडीको माध्यमबाट एकदम मजाले हिँड्देर सुकाउनु पर्ने हुन्छ। यो भइसकेपछि अब हामीले मोबाइल सर्ट छ कि छैन भनेर मल्टिमिटरको माध्यमबाट चेक पनि गर्नुपर्ने हुन्छ। यो नेटवर्कको मुनि अझै कस रहेछ यहाँनिर। यो लास्टमा हामीले यसको आइसीहरू पनि रिबल गर्नु पर्ला जस्तो छ। यहाँ आउँदै पनि मैले देखिरहेको छु। ओके, फेरि हामी यसलाई सुकाउँ। पानीले सबैभन्दा छिटो मोबाइललाई ड्यामेज गराउँछ है। ओके, यो भइसकेपछि अब यतापट्टिको लाइन चाहिँ त्यति धेरै वाटर ड्यामेज छैन भन्दा पनि यहाँ आउँदै रहेछ। एकदम मजाले हेर्नुपर्ने हुन्छ है, यहाँ आउँदै पानी छ कि छैन भनेर। ओके, यति भएपछि अब हामी यो मोबाइललाई चाहिँ मल्टिमिटरको माध्यमबाट चेक गर्छौँ। डायोड मोडमा राखेर चेक गर्छौँ मोबाइल कतै सर्ट छ कि छैन भनेर। ओके, ठिक छ, मोबाइल हाफ सर्ट पनि छैन, फुल सर्ट पनि छैन। लगभग यति भइसकेपछि हाम्रो मोबाइल चाहिँ अन हुनुपर्छ। अब यसको डिस्प्ले पनि छिटो बिग्रिन्छ वाटर ड्यामेजले गर्दाखेरि है। डिस्प्ले के कस्तो छ त्यो चाहिँ अब हामी एकछिनमा चेक गर्छौँ। सुरुमा मोबाइललाई चेक गरौँ। ओके, यो मात्र गरेर पनि भएन, ब्याट्री कनेक्टर पनि खराब छ, देख्न सक्नुहुनेछ है। ब्याट्री कनेक्टर पनि एकदम धेरै वाटर ड्यामेज छ, यसलाई पनि हामी क्लिन गर्छौँ है।
ओके, यसलाई पनि हामीले चेक गरौँ। छैन। ल, ब्याट्रीलाई लगाएँ। यी देख्न सक्नुहुनेछ, फाइनली यसको डिस्प्ले एकदम ठिक रहेछ। मोबाइल अन भइसकेको छ साथीहरू, एकदम मजाले मोबाइल अन भइसकेको छ। वाटर ड्यामेज मोबाइलहरू है साथीहरू, देख्न सक्नुहुनेछ। वाटर ड्यामेज मोबाइलहरू चाहिँ सबैभन्दा पहिला कहाँ कहाँ पानी पसेको छ, के केमा छ भनेर एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले मोबाइललाई अन गर्नुपर्छ। सबैभन्दा धेरै हाम्रो यहाँनिर वाटर ड्यामेज थियो है। सो देख्न सक्नुहुनेछ, फाइनली मोबाइल अन भइसक्यो। ब्राइटनेस अत्याधिक धेरै कम रहेछ। यसको लक के छ यो मलाई थाहा छैन। देख्न सक्नुहुनेछ मोबाइल चाहिँ अन भइसकेको छ है। हो, मोबाइल अन भइसकेको छ। चार्ज पनि एकदमै लो छ, हामी चार्जमा लाउँछौँ है, लगाइहेरौँ चार्ज, मोबाइल चार्ज हुन्छ हुँदैन यो मुनिको। ओके, चार्ज पनि हुँदो रहेछ, देख्न सक्नुहुनेछ है, चार्ज पनि हुँदो रहेछ। सो भन्दै आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै हवस् त। Bye, see you again next video है।